दिनुभएको छ र दादाहरूको यो फन्डद्वारा चाहिँ मेरो अपरेसनमा पनि धेरै नै सहयोग हुनेछ। अनि यसरी नै म पनि तपाईँहरूको
39,840, 39,840 रुपियाँ हामीले सङ्ग्रह गर्न सक्यौँ।
उहाँ गएर ट्रिटमेन्ट गर अनि पैसा रुपियाँ नपुगेको खण्डमा अझ हामी सहयोग गर्छौँ तिमीलाई भनेर उहाँले यत्रो टाढोबाट आएर यत्रो ठुलो।
र यसको लागि तपाईँलाई हाम्रो समाजको पक्षबाट धेरै धेरै धन्यवाद तपाईँहरूलाई छ। हामीले त यसरी।
नमस्कार, म दीपक सुब्बा, उहाँ गोविन्द तामाङ, उहाँ धनराज राई, सागर रामु दामु, सदैव हाम्रो दाजु हुनुहुन्छ, लगायत हाम्रो टिम। आज हामी तक्दाह चियाबारी 9 नम्बरबाट यहाँ बिमारी भाइ प्रथम गुरुङको उपचारको लागि जुन हामीले डोनेसन उठाएका थियौँ, विगत 21 तारिक 2 महिना 2026 को दिन रोहिणी टोल प्लाजामा हामीले डोनेसन उठाउने जमर्को कसेका थियौँ र त्यस दिन हामीले बिहान 11 बजेदेखि 4 बजेसम्ममा टोटल सङ्ग्रह गरेको रकम यस प्रकारले म यहाँ हजुरहरूलाई जानकारी दिन गइरहेको छु। हुन त त्यस दिन पनि हामीले मिडियामा राखेका छौँ यो कुरा र फेरि पुनः आज यो जानकारी गराउन गइरहेका छौँ। र त्यस दिन उठेको टोटल रकम 39,840, 39,840 रुपियाँ हामीले सङ्ग्रह गर्न सक्यौँ। र त्यस दिनै अनलाइन मार्फतबाट पनि केही रकम उठेको थियो, त्यो त सोझै बिमारीको आफन्तकोमा गएको छ। त्यसको विषयमा हामी पूर्ण जानकारी दिन सक्छौँ छैनौँ अहिले, किनभने हाम्रोमा त्यो डेटा छैन। थप त्यहाँबाट समाजमा पनि हामीले केही घर लगाएर केही हामीले रकम सङ्ग्रह गरेका छौँ। त्यसलाई हामीले जोडेर प्लस गर्दाखेरि अहिले हाम्रोमा टोटल क्यास चाहिँ प्लस गरेर है, हामीले गाउँमा अलिकति एक दुई घर उठाएर पनि हामीले लिएको छौँ। टोटल हामीले अहिले हामीसित रहेको क्यास चाहिँ छ, जो पहिलाको क्याससँग प्लस गर्दाखेरि त्यो छ जम्मा 41,177 रुपियाँ, जो आज हामी बिमारी लगायत समाजका जो प्रतिनिधिहरू आउनुभएका सबैको अगाडि हामी यो हस्तान्तरण गर्न गइरहेका छौँ। र यो हस्तान्तरणको लागि म हाम्रो टिमबाट स्वर्गीय दाजु गोविन्द तामाङज्यूलाई यो रकम समाज प्रतिनिधिलाई बुझाइदिने आग्रह राख्दछु र साथसाथमा दुई शब्द पनि राखिदिने विनम्र निवेदन टक्राउँदछु।
नमस्कार है, हामी सामाजिक अभियन्ता है, हाम्रो टिमहरू लगायत हामी धन्यवाद पनि दिन चाहन्छौँ कि आज यो पैसा यहाँसम्म ल्याउनुमा है हाम्रा दुधेवासी है अनुप गदालको टिमको पनि ठुलो योगदान रहेको छ। अनि अस्ति हामीले मिडियामा है एउटा सामाजिक सञ्जालमा हामीले विवरण दिइसकेको थियौँ कि हामीले यति पैसा उठायौँ भनेर है। र आज यहाँ हामीले खुदै हामी आफै नै ल्याएर आएको छौँ। किन भन्दाखेरि चाहिँ यो पैसा चाहिँ दिँदाखेरि चाहिँ हामीले सही घरमा दिएको छु कि छुइनँ, सही ठाउँमा दिएको छु कि छैन। अनि यो पैसा हाम्रो होइन, यो पैसा चाहिँ तपाईँको धेरैजनाको कलेक्सन गरेर है सबैलाई यो पैसा चाहिँ उहाँहरूले दिएको पैसा 100, 200, 300, 400, 500 चाहे 10 रुपियाँ किन नहोस्, सही ठाउँमा पुग्यो कि पुगेन भने जान्ने अधिकार पूर्ण उहाँहरूको रहेको छ। त्यही कारणले आज हामी सामाजिक सञ्जालबाट नै भनिरहेको छौँ कि आज हामी बिमारी भाइलाई चाहिँ यो पैसा चाहिँ अनि बिमारी भाइको त कोही पनि छैन रहेछ है, उहाँको अभिभावक नै समाज रहेछ है। अनि यहाँको समाजले तथ्य पनि प्रमाण गरे कि समाज नै अभिभावक पनि हो अनि फ्यामिली पनि हो। किनभने आज ऊ असहाय व्यक्तिलाई है एउटा समाजको सेक्रेटरी प्रेसिडेन्ट लगायत होल टिमले एउटा परिवार जस्तो भएर चाहिँ उहाँलाई गाइडलाइन्स गरिरहेको रहेछ है। यसमा हामी यस लिङ्ग्या लिङ्ग्या गाउँको है समाजको जति पनि टिमहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ कि तपाईँहरूको चाहिँ एकदमै ठुलो है योगदान रहेको छ कि यो भाइलाई जाति पार्नुमा है, यसमा हामी हर्षित पनि छौँ। अनि अर्को कुरा यहाँबाट के मेसेज दिनुको लागि भन्दैछु भन्दाखेरि चाहिँ अस्ति हामीले कलेक्सन गर्दाखेरि कतिजना व्यक्तिले यस्तो कुरा गर्यो है, यसरी डोनेसन उठाएर कोहीले ब्याज लगाएर कोहीले के भन्छ रेजिस्टर बोकेर धेरैले ठगेको छ हामीलाई होइन। त्यो भएर चाहिँ कतिजनाले नदिई पनि गयो, that means भाइलाई डोनेसन नदिई पनि गयो। हुनु त त्यो नदिनेको गल्ती होइन, अनि हाम्रा मान्छेले पनि त्यस्तो काम गरेको छ कि एउटा बिमारीको नाम गर्दै एउटा घर जीविका चलाउने काम पनि गरेको छ। अनि उहाँलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले पनि है, सबैले होइन, केहीजना व्यक्तिहरूले चाहिँ अब एउटा जस्तै अस्ति मिरिक कहाँ पनि पक्रेको थियो है, हौ त्यस्तो व्यक्तिहरूले चाहिँ जो प्रथम भाइ जस्तो व्यक्तिहरूलाई चाहिँ अलिकति क्या अब हामीले अलिकति डिस्क्राइब गर्न जान्छ कि उहाँ सही व्यक्ति हो नि त, उहाँहरूको त बिमारी नै हो नि त, क्यान्सर पेसेन्ट हो, दुधुबारो भएको यस्तो व्यक्तिहरू चाहिँ उहाँहरू पनि त्यो चिजबाट वञ्चित भएर जान्छ है। त्यो चाहिँ एकदमै पाहाडमा यस्तो अब भनौँ न अब दुई नम्बरी जस्तै यस्तो चाहिँ अलिकति बन्द हुनुपर्छ, किनभने बिमारीको नाममा चाहिँ एउटा दुई नम्बरी काम गर्नु एउटा गुनाह हो है, त्यसको पापको भागीदार तपाईँहरू हुन्छ है। अनि त्यही यति भन्दा है आज हामी टोटल एमाउन्ट यहाँ हाम्रो लिङ्गे समाजको है हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामी बुझाउन गइरहेको छौँ। हामीले आज टोटल क्यास 41,177 रुपियाँ चाहिँ आज हामी यहाँ हस्तान्तरण गरिरहेको छौँ है। अनि यो पैसा चाहिँ है हामी समाजको केसियर उहाँ आउनुभएको रहेछ है, एकदमै उहाँले पनि गनेर है म यहाँ यतिको सर है हामी यतिको सारी दिन्छौँ है, तपाईँहरूले पनि एकदमै गनेर लिने है। हामी यति रिक्वेस्ट गर्छौँ कि हामी हेर्नुहोस् हामी बहुत टाढोको हो है, ऊ असहाय भाइ हाम्रो प्रथम भाइ है, अलिकति उहाँलाई पनि देखाइदिनुहोस्, उहाँलाई चाहिँ तपाईँहरूले एउटा बाउ जस्तो भएर गाइड गर्नुभएको रहेछ है। यसरी नै सधैँभरि गाइड गरेर चाहिँ उहाँको पनि एउटा समाजमा एकदमै सानो केटा छ है, जिउने अधिकार छ है, उहाँले पनि एउटा जिएर हाँसी खुसी भएर फेरि भेल्लोरबाट चाहिँ जाति भएर फर्केर आउँदा चाहिँ हामी हर्षित पनि हुनेछौँ। अनि यति पनि हामी वचनबद्ध छौँ कि उहाँलाई जाति बनाउनु लागि चाहिँ कुनै पनि हदसम्म जानु पर्यो भने चाहिँ हाम्रो टिम चाहिँ तयार छौँ। जहाँसम्म जसरी हामीले उहाँलाई अझै फ्युचर अब फेरि यहाँ आज त उहाँ कहिले जान्छ है ट्रिटमेन्टको लागि, ट्रिटमेन्ट गर्दा गर्दा पैसाले त पुग्दैन है, तपाईँहरूलाई केही त्यस्तो भएन फेरि पनि हामी चाहिँ उहाँको डोनेसन गर्नु चाहिँ हामी चाहिँ एकदमै तत्पर रहन्छौँ। के कसो दिपक सर, एकदमै हामी तत्पर रहन्छौँ। अनि उहाँ भाइको साथमा चाहिँ हामी छौँ। भाइले पनि एकदमै दिल सानो नगर्ने, तिमीसँग हामी छौँ अनि तपाईँको समाज त छँदैछ अनि हामी पनि छँदैछौँ है भाइ। ल thank you सबैजनालाई।
काटिदिनुहुन्छ।
र दादाहरूलाई मेरो तर्फबाट एकदमै धेरै धेरै धन्यवाद। उहाँहरू यत्रो टाढोबाट मेरो निम्ति अब भाइ जाति होस् भनेर यसरी दादाहरूले यत्रो टाढोबाट कलेक्सन गरेर मेरो निम्ति जे जस्तो भए पनि यति फन्ड दिनुभएको छ। र दादाहरूको यो फन्डद्वारा चाहिँ मेरो अपरेसनमा पनि धेरै नै सहयोग हुनेछ। अनि यसरी नै म पनि तपाईँहरूको जोसले गर्दाखेरि मेरो इम्युनिटी पावर म पनि अलिक योभन्दा पनि बलियो भएर जाँदैछु। अनि यसरी नै अब पछिको दिनमा जाति भएर आएर पनि म यसरी नै तपाईँहरूले गर्नुभएको म प्रति जुन उयस गर्नुभएको छ, यसरी हेल्प गर्नुभएको छ, म पनि अरूप्रति गर्छु भन्ने मैले निर्णय लिएको छु। अन्त म अवश्य नै गर्नेछु। अनि मेरो चाहिँ अब त्यही हो, यो चाहिँ थर्ड अपरेसन हो। अनि अब यसको निम्ति चाहिँ अब अझै योभन्दा पनि बढी रकम लाग्दैछ। अनि उहाँहरूले दादाहरूले मलाई हौसला दिनुभएको छ, भाइ हामी छौँ अनि हामी गरिदिन्छौँ, तिमी चिन्तित नगर, अनि तिमी वहाँ गएर ट्रिटमेन्ट गर, अनि पैसा रुपियाँ नपुगेको खण्डमा अझ हामी सहयोग गर्छौँ तिमीलाई भनेर उहाँहरूले यत्रो टाढोबाट आएर यत्रो ठुलो हौसला दिनु त ठुलो कुरा हो मेरो निम्ति, किनभने एकदमै म तपाईँहरूप्रति चाहिँ धन्यवादी छु। हुन्छ।
विशेष त धेरै धेरै धन्यवाद हजुरहरूलाई, जस कसले पनि अब हामीलाई अहिले परेको यो विकट एकदमै परिस्थितिमा यसरी टाढोबाट है भाइ प्रथमको निम्ति सहयोग राशि लिएर यहाँनिर उपस्थित हुनुभएको छ तकदाह कमान 9 नम्बरबाट। अनि उहाँहरूले मोटामोटी हामीसँग रकम 41,177 रुपियाँ एउटा राशि प्रदान गर्नुभएको छ है। अनि म चाहिँ के भन्न चाहन्छु भनेर विशेष गरेर अब यो यति बेला चाहिँ सर्काउने फुर्काउने कुनै पनि कुरा आउँदैन। परेको बेलामा यो बेलामा हामी अन्धो भइरहेका छौँ है। अनि हामीहरूसँग फाइनेन्सियल कन्डिसन राम्रो नहुँदाखेरि चाहिँ अब हामीले यसरी हजुरहरू समक्ष गुहार सोसियल मिडिया मार्फत गर्न पर्यो। र हजुरहरू चाहिँ प्रथमचोटि हामीहरू समक्ष आउनुभएको छ। तपाईँहरूको टोली चाहिँ प्रथमचोटि हो कि सोसियल मिडियामा अगाडि आएर भाइ प्रथमको लागि चाहिँ यसरी खटिदिनु भएको। हजुरहरूलाई म व्यक्तिगत रूपमा र हाम्रो यो जुन चाहिँ एउटा युथ फर युथ भन्ने एउटा टोली छ, जसले चाहिँ अहिले प्रथम भाइको उपचारको हेतु मान्छेहरूसँग जोगाजोग साथै सम्पर्क गरेर केही राशि कलेक्सन होस् भन्ने हेतुले हामीले अगाडि आएका हौँ। हामी त्यो ग्रुपको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद प्रदान गर्छौँ है। अनि यो समयमा यो एउटा मानवताको उदाहरण दिनु भनेको एकदमै ठुलो कुरा हो। अहिलेसम्म उहाँहरूसँग न हाम्रो चिनाजाना छ, न कुनै प्रकारको त्यस्तो खालको व्यक्तिगत सम्बन्ध नै मजबुत छ। तरै पनि उहाँहरूले एउटा भाइ प्रथमको लागि एउटा मानवताको सम्बन्ध लिएर हाम्रो ठाउँमा आइदिनु भएकोमा म मुरी मुरी धन्यवाद दिन्छु। आउँदो दिनहरूमा पनि हजुरहरूलाई ईश्वरले यस्तै बल शक्ति प्रदान गरोस् र अरूहरू पनि भाइ प्रथम जस्तै अझै उपचार भएर निको भएर आफ्नो जीवनहरू फेरि सञ्चालन गर्न सकोस् भनेर म भन्न चाहन्छु। र हजुरहरूलाई मेरो व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद तर्फबाट।
आइदिनु भयो हाम्रो प्रथम भाइको ट्रिटमेन्टको निम्ति। अनि अझै तपाईँहरूले हामीलाई आँट भरोसा दिनुभयो, हामीलाई बडो खुसी लाग्यो। र यसरी मानव सेवा नै माधव सेवा भन्ने जो गर्नुभयो तपाईँहरूले, र यसको लागि तपाईँलाई हाम्रो समाजको पक्षबाट धेरै धेरै धन्यवाद तपाईँहरूलाई छ हामीलाई।